लाग्यो। ए मेरी भुन्टी आमा, ढोका खोल न।
मेरी आमै नि भनेपछि तपाईँ मलाई इन्टरभ्यू लिन आउनुभएको होइन त? केबाट आउनुभयो?
यो मन मेरो जब हेर्छु तिम्रो ड्रेस, आँखामा मेरो डुबी हेर भइहाल।
शिवरात्रिको समय कुरै नगर्नु, कुरै। गाँजा त यति खायो कि यति खायो कि।
मुनि निश्चित रूपमा हामी यस्तै त हो नि बरु, जहिले यस्तै त, हामी पनि यस्तै त हो नि बरु, जहिले यस्तै त हो नि मरो। यो तपाईँ रेल ल्याउनुहोस् चाहे तेल ल्याउनुहोस्, मुनि निश्चित रूपमा झै कमरेड। मलाई चासो लागेर आउँछ वास्तवमा के हो भनेर चाहिँ तपाईँलाई अब लाल सलाम पनि भन्नुहुन्छ प्रचण्ड।
कलाकार धेरैवटा स्वर निकाल्नुहुन्छ, तपाईँको नाम?
मेरो नाम विजय अधिकारी,
घर कहाँ हो नि हजुरको?
मेरो घर सिन्धुपाल्चोक,
सिन्धुपाल्चोक कुन ठाउँमा?
सिन्धुपाल्चोक मिलनचोक।
मेलन चोकमा बस्नुहुन्छ। सानैदेखि यति धेरै कलामा प्रसिद्ध हुनुहुन्छ तपाईँ?
हजुर, म सानैदेखि एकदम यस्तै थिएँ, अलि सानैदेखि अलि हावा टाइप्सको थिएँ, अलि हुन्छ नि गफाडी टाइप्सको थिएँ। कसरी गफाडी थिएँ भने अब जस्तो स्कुलमा म जान्थेँ होइन, अब फर्स्टमा चाहिँ हामी अब 3-4 क्लासमा पढ्दाखेरि नै म हावा थिएँ कि। त्यतिखेर सरले मलाई सोध्नु भएको थियो कि केसको बच्चालाई के च्याप्टर पढाउनु भएको थियो क्या उहाँले। अनि उहाँले केसको बच्चालाई के च्याप्टर पढाउनु भएको थियो मलाई सोध्नुभयो, बाघको बच्चालाई डमरू भनिन्छ भने हात्तीको बच्चालाई के भनिन्छ भन्नुभयो। अब म त त्यो दिन स्कुल गएको थिएन उहाँले त्यो पढाउनु च्याप्टरको दिन फेरि। अनि प्रश्न के रे सर भने, बाघको बच्चालाई डमरू भनिन्छ भने हात्तीको बच्चालाई के भनिन्छ अरे। मैले सोचेँ बजाउनु त बजाउनु, त्यो डमरू त बजाउने डमरू भन्ठाने। बाघको बच्चालाई सर डमरू भनिन्छ भने हात्तीको बच्चालाई झन् सर बजाउने डम्फु भनिन्छ सर भनिदिने म त
डम्फु भनिन्छ भन्नुभयो भनेपछि त्यति धेरै ट्यालेन्ट हुनुहुन्थ्यो हजुर।
भन्दै। हजुर म त यस्तो कुरा त फेरि अर्को सरले मलाई के सोध्नुभयो भने 6 क्लासमा हुँदाको कुरो हेर्नुहोस्, पिण्ड भन्ने च्याप्टर पढाउनु भयो हेर्नु, पिण्ड के अरे मास त्यो पढाउनु भयो। उहाँ सरले सोध्नुभयो पिण्ड भनेको के हो अरे। मैले सजिलो तालले भनिदिएँ कि बाउ बाजे हजुरआमा काका काकी मरेपछि दिने डल्लोलाई पिण्ड भनिन्छ सर। सरले मलाई एकचोटि या दुईचोटि पिण्ड बढाइदिनु भयो हेर्नुहोस्। र अर्कोचोटि फेरि ग्राभिटी भन्ने च्याप्टर गुरुत्व बल भन्नु पढाउनु भयो 9मा। त्यसपछि गुरुत्व बलले कुनै पनि वस्तु माथि गएपछि तल झार्छ अरे भन्नुभयो सरले। मलाई यो कुरा हावा लाग्यो हेर्नुहोस्, कुनै पनि वस्तु माथि गएपछि तलै झर्छ सर भनेर मैले सोधेँ सरलाई। उहाँले अँ झर्छ नै भन्नुभयो। त्यसो भए मेरो बाबुआमा हजुरबा काका के माथि गयो तल चाहिँ किन झारेन गुरुत्व बलले भनेको सर चुप लाग्नुभयो हेर्नु, यस्तो हावा। फेरि एक दिन 11 पढेर काठमाडौँ गएँ हेर्नुहोस्। काठमाडौँ त हाम्रो गाउँको मान्छेलाई त त्यो थाहा हुँदैन नि त होइन। त्यसपछि काठमाडौँ गएँ, काठमाडौँ गएपछि भोक लाग्यो कि मलाई त साह्रै।
हो।
अनि पसल गएँ, होटल गएँ, के छ खाजा भने यहाँ त केही पाउँदैन, स्याबाले पाइन्छ अरे। दाइ त्यसो भए सब स्याभाले पाइन्छ भने पाइन्छ अरे। त्यसो भए मलाई एउटा स्याभाले एउटा स्यापोथी दिनु भने दिनु भन, स्याभाले मात्रै पाउँछ, स्यापोथी त भाइ थाहा छैन अरे।
किन नि
म भाइ दाइ तपाईँ भाले राखेपछि पोथी राख्नु पर्दैन, स्याभाले चाहिँ राख्ने, स्यापोथी नै अबदेखि राख्नु भने पसलले छक्का।
पछाडि छक पर्नुभयो?
यस्तै यस्तै कुराले म सानैदेखि अलि हावा टाइप्सको थिएँ कि।
अनि पढाइ चाहिँ कहाँसम्म पुर्याउनु भयो?
मेरो अहिले ब्याचलरमा छु होइन, ब्याचलर रनिङमा छु होइन। त्यस्तै हो। आज चाहिँ अब शिवरात्रिको दिन तपाईँले मलाई होइन यसरी बोलाउनु भयो होइन, त्यसको लागि के भन्नु म
ल, दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई चाहिँ म के भन्न चाहन्छु भने हामी धेरै हावा बन्नु नहुँदो रहेछ, सबैले हामीलाई हावा सोच्नु हुँदो रहेछ होइन। म हावा थिएँ, मेरो कारणले फेरि तपाईँहरू हावा नबन्नुहोस्।
एउटा कलाकार हुनुहुन्छ होइन, कतिवटा आवाजहरू निकाल्न सक्नुहुन्छ त तपाईँले?
म त्यस्तै म्याक्सिमम् अहिले मेरो प्र्याक्टिसमा त्यति लगभग 20-30 जनाको त म्याक्सिमम् आउँछ होला मलाई होइन। अब यस्तो हो, स्वर सबैले गर्छन् होइन, सबैले गर्छन्, यसको मतलब मलाई आउँछ म भन्दिनँ क्या, सबैले गरिरहेको हुन्छन् होइन। अहिले दुनियाँमा क्यारिकेचर गर्ने धेरै छन् हेर्नुहोस्, धेरै छन्। म आफै गर्छु, मैले गरेर राम्रो छ म भन्दिनँ, किनकि पर्दापछि नेपथ्यमा जब पनि खतरा हुन्छ नि हेर्नुहोस्, यस्तै हो।
ल दिनुहोस् न त एक दुईवटा अथवा कति आउँछ?
अब जस्तो अब तपाईँलाई अब श्रोता दर्शकहरूले नै छुटाउनुहुन्छ। यो कारणले अब म तपाईँलाई एउटा दुइटा यसो सुनाइदिन्छु होइन, हेर्नुहोस् तपाईँहरू पनि बुझ्नुहोस् होइन। अब जस्तो अब जड्या, हाम्रो जड्या हुनुहुन्छ होइन, जड्याले चाहिँ कसरी बोल्नुहुन्छ भने तपाईँले एउटा गीत सुन्नुभएको छ, मेरी भुन्टिकामा सुन्नुभएको छ?
सुनेको छु।
उहाँले चाहिँ कस्तो आवाज निकाल्नुहुन्छ भने एउटा बोतलको नि खाँचो हुन्थ्यो, ठिकै छ अब बोतल त अब नो प्रब्लम होइन,
बाहिर साह्रो कति गाह्रो मर्न लाग्यो। ए मेरी भुन्टी आमा ढोका खोल न। बाहिर साह्रो आछ कति गाह्रो मर्न लाग्यो।
यसरी बोल्नुहुन्छ उहाँले चाहिँ।
ल एकदमै ठिक छ ल है त।
त्यसपछि अर्को हाम्रो पाँडे, पाँडे त अहिले तपाईँले चिन्नुभयो होला, हामी सबैले चिन्छौँ होइन। पाँडे भने अहिलेको बदलिँदो समयमा उहाँ धेरै चर्चितमा हुनुहुन्छ हेर्नुहोस् होइन। उहाँले चाहिँ कसरी बोल्नुहुन्छ भने
मेरी आमै नि भनेपछि तपाईँ मलाई इन्टरभ्यू लिन आउनुभएको होइन त, केबाट आउनुभयो?
यसरी बोल्नुहुन्छ।
हामी चाहिँ चालिसे इन्टरटेनमेन्ट नेपालबाट लिन आइरहेको छौँ।
चालिसे इन्टरटेनमेन्ट, इन्टरटेनमेन्ट चालिसे कि चालिसे इन्टरटेनमेन्ट?
नेपाल चालिसे इन्टरटेनमेन्ट नेपाल
ए काठमाडौँ भन्दा नि हुन्छ।
हुन्छ, काठमाडौँ हुन्छ नि।
ल ठिक छ। त्यसपछि अरू केही, अरू कसको आवाज सुन्न चाहनुहुन्छ?
अरू
हाम्रो नेता केपी ओलीको सुन्न चाहनुहुन्छ हाम्रो, किनकि उहाँ भनेको हाम्रो प्रधानमन्त्री।
ल भन्नुहोस्। ल भन्नुहोस्।
उहाँले चाहिँ
उहाँ मलाई चासो लागेर आउँछ वास्तवमा के हो भनेर चाहिँ तपाईँलाई अब लाल सल्लाह पनि भन्दै हुनुहुन्छ प्रचण्ड, हामी एउटै पार्टीको हौ किन नभन्नु, भन्छु हामी यस्तै त हो नि बरु। उहाँ अब सबैले मलाई भन्छन् तेल पनि ल्याउनु पर्यो, रेल पनि ल्याउँछु। रेल नेपालमा के छैन जस्तो लाग्छ कि तपाईँलाई? छैन जस्तो लाग्छ? नेपालमा जति रेल मेरो विचारमा काहीँ छैन। गजुरेल, प्याकुरेल, जिरेल, खरेल धेरै छन् नेपालमा, धेरै छन्। नेपाली जनताले नबुझेको मात्रै हो।
मुनि निश्चित रूपमा हो जस्तो त मलाई लाग्छ, तैपनि यो तपाईँ रेल ल्याउनुहोस् चाहे तेल ल्याउनुहोस्, मुनि निश्चित रूपमा जय कमरेड। उहाँले चाहिँ यसरी बोल्नुहुन्छ है। अब हाम्रो भट्टराई, बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई उहाँको नाम। वास्तवमा पढेर त्यो उपचार गरेर कन्डक्टर डक्टर होइनन् उनी, पढेर डक्टर भएको, PhD गरेर।
ल भनौँ न।
उहाँले चाहिँ कसरी बोल्नुहुन्छ भने
म पनि एसियाको नम्बर 1 इन्जिनियर हो भन्ने मलाई लागिरहेछ, तर पनि म नेपाली संविधानमा बसेर कुर्सीमा बसेर तर नेपाललाई सम्हाल्न सकिनँ भने निश्चित रूपमा यस्तो मलाई लाग्छ। मुनि तैपनि अब राम्रै गर्छ भन्ने मलाई लाग्छ भन्ने हामीलाई लागिरह
भन्ने
राम्रो पनि गर्नुहुन्छ। अब अरू कसको आउँछ?
अरू मलाई धेरैको आउँछ है। अब हाम्रो यो केपी ओली भयो, शेरबहादुर देउवाको सायद सुन्नुभएको छ नि, शेरबहादुर देउवा हाम्रो उहाँ पनि नेता हुनुहुन्छ स्पेसल होइन।
सुनेको छ।
उहाँले चाहिँ कसरी बोल्नुहुन्छ,
तपाईँ हेर्नु है, तपाईँ स्वतन्त्रको कुरा सुन्नु कि हुन्छ, काम गर्नुपर्छ कि काम गर्नुपर्छ, त्यो काम हुन्छ है। तर काम गरेर बोलेर बोल्नु हुँदैन कि, हुँदैन कि त्यो के बेला हेर्नु पऱ्यो है। तपाईँलाई कस्तो पनि नेता है, तपाईँ के के हुन्छ, तपाईँ काम गर्नु यार, के खालको हुन्छ।
यसरी बोल्नुहुन्छ उहाँले चाहिँ।
अनि अर्को
यस्तै त हो नि भइसक्यो होइन।
अरू कलाकारहरूको पनि एक्टिङ आउँछ होला नि हजुरलाई, ल दिउँ न।
मेरी आमै नि मलाई कहाँबाट नआउनु, हामी यस्तै त हो नि बरु, जहिले यस्तै त हो नि हो।
आज शिवरात्रिको दिन हुनुहुन्छ, कतिको रमाइलो छ तपाईँलाई?
शिवजीले पनि आज त्यति खाएनन् होला, हामीले त्यति खायौँ।
त्यही शिवजीले गाँजा खाएर हो कि आज शिवरात्रिको दिन पुरै धुप्प भइरहेछ नि त।
कहाँ शिवरात्रि त्यो भातले खाएर त्यस्तो आउनु छ हो, हामीले खान चाहिँ धुवा त्यो पृथ्वीमा नअटेर त्यो धेरै देखायो कि।
अनि अरू कलाकारको पनि आउँछ होला नि।
अब कलाकार भनेपछि नआउन त कुरै भएन न, that's सकेको त नि बरु।
अनि अब अरू कला
कहाँबाट नआउनु, उहाँले भनेपछि सिधा welcome to good night गर्छ होइन।
यो चाहिँ कसले गर्छ?
धुर्मुस
रोसले गर्छ। ल अब अर्को
अरू नभए नि बरुको मोबाइलको क्यामेरा चाहिँ ओके ओके।
अनि अरू?
तपाईँले भन्नुभयो तपाईँको मोबाइल J7।
अरू कसको हुन्छ होइन?
गाँजाले रोना नै
कसको?
अरू कसको आउँछ ल?
अरू कसको दाइ?
जिग्रीको आउला कि?
हैट, गाँजाले गर्दा नि हौ मुटु नै सिरिङ्ग हुन्छ हौ। हैट।
अनि अरू कसको आउँछ ल?
यति त होला नि, कसको छ र? आउला के हौ? बल्छी दुर्गे।
गाँजा लिएर आइज ल।
अनि अरू?
वास्तवमा भन्ने हो भने मलाई के लाग्छ भने मलाई आजिक लागेर आउँछ।
तपाईँ के गर्नुहुन्छ यार? कस्तो खालको कुराहरू? कस्तो खालको कुरा गर्ने? कस्तो खालको कुराहरू है तपाईँ? तपाईँ है प्रचण्ड हेर्ने, प्रचण्डको कस्तो खालको कुरा है? तपाईँ के कस्तो खालको चेतना है? सबैसँग कुरा गर्ने है?
अनि अरू कसको आउँछ ल? ल अब गीत गाउँ ल, गीतमै जाउँ नि त।
दाइ के भिडियो कल हो?
Smile on your face, त्यसैले गर्दैछु म तिमीलाई हरदम हरपल ट्रेस्ट। मौलाउँछ यो मन मेरो जब हेर्छु तिम्रो ड्रेस, आँखामा मेरो यो मन मेरो जब हेर्छु तिम्रो ड्रेस, आँखामा मेरो डुबी हेर भइहाल्छौ इम्प्रेस। अब त आऊ माया गर मलाई मोटो भरे, मन परेन भनेमा I am very sorry sorry sorry, I am very sorry.
नखानु पानी तुम्बाको त्यो पारिपट्टि भट्टीको, नखानु पानी तुम्बाको त्यो पारिपट्टि भट्टीको, तुम्बाको पानीले फनाना साउनीको नाम के हो भन न, नखानु पानी तुम्बाको त्यो पारिपट्टि भट्टीको, तुम्बाको पानीले फनाना साउनीको नाम के हो भन न, मायाको डोरीले तिमीलाई बाँधौला, टुङ्नाको धुनैले मोहनीलाई देउला, यसपालि त ज्यान जाला छोड्दिन, यो कुरा भनिदेऊ सबैलाई, हो यो कुरा भनिदेऊ सबैलाई। मुसु मुसु हाँसी देऊ न लै लै,
मुसु
मुसु हाँसी देऊ, यो माया नमारिदेऊ, हृदय स्वीकारिदेऊ।
यो मायामा नमारिदेऊ है।
I want to see a smile on your face, त्यसैले गर्दैछु म तिमीलाई हरदम हरपल ट्रेस्ट। मौला
मुनि निश्चित रूपमा हामी यस्तै त हो नि बरु, जहिले यस्तै त हो नि बरु, जय कमरेड। मुनि निश्चित रूपमा हामी यस्तै त हो नि बरु, होइन?
अनि अर्को?
हामी पनि यस्तै त हो नि बरु, जहिले यस्तै त हो नि मोरो।
रातिको समय कुरै नगर्नु कुरै, गाँजा त यति खायो कि यति खायो कि।
एक्लो यो रातमा मेरो यो खाटमा नचलाऊ, गरी गरी नफकाऊ, गरी गरी चिहान के परी, चिहान के परी, हिउँ जस्तै सेतो नरम गाला तिम्रो, गुलाफी तिम्रो ओठ, नसालु आँखाले नसालु बाखाले भएछु म मधुहोस। यो
क्यारिकेचरहरू ल।
उनी खानी पँधेरोमा हिँडेको, मेरो त चप्पल छिनेको, बजार भाउ केसर चर्केको, गुर्की लाउँदा घरको बुढी झर्केको, तुर्लिङ तुर्लिङ ठिस।
अर्को।
अब यस्तो त हो नि बरु, जहिले यस्तै त ताजु लाग्छ। अब यस्तै त हो नि बरु, जहिले यस्तै त हो नि बरु।
अब म अन्तिममा के भन्न चाहन्छु भने यो practice made man by perfect भन्छ होइन, एउटा इङ्ग्लिसमा चाहिँ, नेपालीमा भन्दा चाहिँ हामीले जे कोसिस गर्छौँ सायद अवश्यली हुन्छ त्यो कुरा। हामीले के म चाहिँ के बुझ्छु भने मैले प्र्याक्टिस गर्थेँ होइन, सानोमा प्र्याक्टिस गर्थेँ, आज यसको प्र्याक्टिस गर्थेँ, भोलि उसको प्र्याक्टिस गर्थेँ होइन, त्यसै गरी प्र्याक्टिस हुने हो। हेर्नुहोस्, अब हामी पढ्नै नगरी स्कुलै नगए त अब सक्सेस त हुने कुरो भएन। त्यही भएर practice made man by perfect म चाहिँ त्यही भन्न चाहन्छु।
सकिँदैन।
जो मान्छेले प्र्याक्टिस गर्छ त्यो मान्छेले जे चिज पनि सायद हुन्छ। किनकि मलाई यो क्यारिकेचरमा मलाई एकदम इन्ट्रेस्ट लाग्ने भएर मैले प्र्याक्टिस गर्थेँ।
अब अन्तिममा श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
श्रोताहरूलाई पनि त्यही हो, आफूलाई जे मन लाग्छ त्यही गर्नुहोस् क्या। तपाईँलाई जे बन्न मन छ होइन, चाहे तपाईँलाई अब पाइलट बन्न मन लाग्छ, चाहे डक्टर बन्न, त्यहीप्रति इन्ट्रेस्ट गर्नु होइन, त्यहीप्रति हामीले एट्र्याक्सन भएर लाग्नुपर्छ क्या। कहिले उता जाने कहिले यता जाने, यो गरौँ त्यो गरौँ भनेर हामी कहिले पनि सक्सेस हुँदैन। हामी भनेको लाइक इलेक्ट्रिसिटी जस्तो जानुपर्छ। तार हामी त्यो हुन्छ नि विद्युत जहिले नि जान्छ सकिन्छ नि, हाम्रो लाइफ पनि त्यस्तै हो। हामी जुन बाटोमा जान्छौँ आज योमा भोलि त्यस्तो कहिले पनि हुँदैन।
भोलि भनेपछि भविष्यमा त्यही बाटोमा पुगिन्छ।
Will future, I mean will future क्या, सुरुबाटै अन्तिमसम्म हामी एउटैमा।
अहिले सुरुबाटै लाग्नु पर्यो।